मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म अर्जुन केआर र दर्शकवृन्द सिनेनगरीमा एक्सन जनरा फेरि पनि फर्किएको नै हो त। निखिलको नयाँ गेटअप रिलिज भए सँगसँगै उनको सिनेमाको बारेमा पनि चर्चा सुरु हुन थाल्यो। विराज भट्ट तातेसँगै यता निखिल उप्रेती पनि अब तात्दैछन्, तर पनि उनी कोसँग किन डराइरहेका छन् त, आज गर्नेछौँ मजाको चर्चा। र यता विराज भट्टका छोरासँग नायिका ऋचा शर्माको रोमान्स कि फाइट कि होला त नीति आएपछि हावा टाइट हैन। सन्तोष सेन भन्छन् no problem, everything will be all right. आज गर्नेछौँ सन्तोष सेनको बलिदानमा मजा आयो कि आएन वाला चर्चा र सँगै यो बित्नै लागेको 2080 साललाई फेरि पनि एकपटक हामी फर्केर हेर्नेछौँ। कुन हिरोका कुन सिनेमा कस्तो रहे, कुन हिरोइनका कुन सिनेमा कस्तो रहे यो साल, त्यो बारेमा आज हामी चर्चा गर्नेछौँ, दिल खोलेरै चर्चा गर्नेछौँ। तपाईँ आजको मजाको टिभीको भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दर्शकवृन्द, तपाईँ निखिल उप्रेतीको सिनेमा हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ? पक्कै पनि हुनुहुन्छ नै होला जस्तो लाग्छ। जहाँसम्म मेरो कुराकानी गर्नुहुन्छ भने म चाहिँ निखिलको त्यो पुरानो पुरानो स्टन्टहरू होइन, त्यो फाइट, त्यो उडी उडी उनले गर्ने चाहिँ फाइटहरू होइन, प्राय हरेक सिनेमामा उनले गर्ने केही नयाँ चिजहरू, एक्सनमा उनले गर्ने मेहनतलाई खुबै मिस गरिरहेको छु। जब भिएफएक्स थिएन तब थिए निखिल उप्रेती भने जस्तै नि त, अनि उनको रियल फाइट त्यो बेला होइन त। र सिनेनगरीमा निखिलको उदय भए पछाडि एक हिसाबले भन्ने हो भने एक लेभलमा फाइटको चाहिँ नै अपग्रेड भएको नै थियो। 9 तल्ला माथिबाट हाम फालेर यत्रतत्र सर्वत्र चर्चासहित सिनेमामा आएका निखिलको सिनेयात्रा निकै व्यस्तताको साथमा अगाडि बढ्यो। एकै स्केजुलमा उनी 3-4वटा सम्म सिनेमामा चाहिँ काम गर्न पनि भ्याउँथे। एकै समयमा छोटो समयमा धेरै सिनेमा गरेर चाहिँ नाम र दाम खुबै कमाउने कलाकारमध्ये निखिल उप्रेती पनि एक हुन्। डरके आगे जिते भन्छ नि, हो त्यो खासमा चाहिँ निखिल उप्रेतीका लागि हो, त्यो निखिल उप्रेतीका लागि लागु हुन्छ। डरभन्दा माथि कोही छैन भने निखिल भनेर सिनेनगरीमा चर्चा निकै हुन्थ्यो निखिलको एक बेलामा। तर पछिल्लो समयमा भने निखिल पनि डराएका छन् जस्तो पनि देखिन्छ। एक हिसाबले भन्दा उनी पनि सिनेमामा काम गर्न डराइरहेका छन्। यसो हेर्ने हो भने उनले सिनेमामा काम नगरेको पनि 5 वर्ष बढी भइसक्यो। उनलाई काम गर्नका लागि अफरहरू पनि टन्नै आइरहेका छन् दर्शकवृन्द, स्क्रिप्टहरू पनि राम्रा राम्रा आइरहेका छन्, तर पनि उनी डराइरहेका छन् काम गर्नका लागि। केही गजबै गरेर आउने भए पर्दामा आउने, नत्र भने उनी त्यही पुरानै घिसीपिटीवाला पारालाई चाहिँ पर्दामा नआउने सोचमा रहेको बुझिएको छ। केही अघि मसँग निखिलले कुराकानी गर्दा पनि त्यही नै बताएका थिए कि अलिकति एक्सक्लुसिभ रूपमा केही लिएर चाहिँ पर्दामा आउने उनको तर्क थियो। नभए यो कुरा तपाईँ सुन्न सक्नुहुन्छ।
पक्कै पनि कमजोर बनेर चलचित्रमा आउने कोसिस त गरिँदै गरिँदैन नि। जब आइन्छ भने जित्ने हिसाबले नै आइन्छ होइन, तर जितिएन भने टुटिन्छ भन्ने हिसाबले होइन। हार र जितको आफ्नो ठाउँ छ है, तर आफूले बनाउन खोजेको पिक्चर, आफूले गर्न खोजेको डेफिनेटली धेरै सोच विचारले गरिन्छ। हिजोको दिनमा गरिएन होला कतिपय चिजहरू, अब आइन्छ भने धेरै विचार गरिन्छ, किनभने सिनेमामा धेरै डेभलप भइसकेको छ इक्विपमेन्ट वाइज होइन, जुन विज्ञानले गरेको प्रगतिलाई पनि प्रयोग गर्ने हिसाबले टेक्नो मुभीको सोच हामीले बनाइरहेछौँ। अब हेरौँ के हुन सक्छ, कहाँसम्म जान सकिन्छ।
निखिलले अल्ट्रा हाइटेक सिनेमा गर्ने भनेको पनि निकै नै भइसक्यो। उनको सिनेमाले अझै पनि फ्लोर जोइन गर्न भने सकेको छैन दर्शकवृन्द। उसो त उनले अब बलिउड हलिउडका सिनेमाहरूलाई नै टक्कर दिने किसिमको होइन सिनेमा बनाउने भनेर पनि बताएका थिए, तर पनि निखिलको सिनेमा कहिले बन्ने त, कहिले सुटिङ हुने त, निखिलको सिनेमा कहिले हलमा रिलिज हुने त, त्यो भने अझै पनि अन्यलता बिचमै अन्यलमा अल्झिरहेको छ भन्नु पर्ला जस्तो लाग्यो होइन।
जसरी हामी हिन्दी पिक्चर हेर्छौँ या साउथ मुभी हेर्छौँ नि, त्यो उनीहरूको लागि मार्केट बनेको हो, किनभने न त्यो हाम्रो कल्चर थियो न हाम्रो फिल्म हो होइन, तर हामी उनीहरूको हेरेर उनीहरूको मार्केट दियौँ त हाम्रो पनि त्यही किसिमको, हामीभन्दा नेपालीभन्दा बाहिरकालाई हेर्नुपर्छ भन्ने मेरो धारणा।
उनका फ्यानहरू चाहिँ नै पर्खिरहेका छन्, निखिलको सिनेमा खोइ, निखिल उप्रेतीको सिनेमा खोइ भनेर चाहिँ पर्खिरहेका छन्। हामीलाई निखिलको सिनेमा चाहियो भनिरहेका छन् कमेन्टहरूमा, त्यो देखिन्छ सामाजिक सञ्जालमा। यता विराज भट्टले पनि आफ्नै सिनेमाको चाहिँ तयारी गरिरहँदाखेरि निखिलका डाइहार्ड फ्यानहरूले भने चाहिँ ठुलो पर्दामा निखिललाई खोजिरहेका छन्। यता निखिल पनि आफै चाहिँ केही विशेष गर्ने खोजीमा रहेको भन्ने पनि बुझिएको छ। उनको अब त्यो खोजले पर्दामा चाहिँ कस्तो किसिमको रङ ल्याउने हो त्यो चाहिँ हेर्न बाँकी छ। र पछिल्लो समयको यो बदलिएको सिने बजार र आइरहेको नयाँ नयाँ शैलीहरूले गर्दाखेरि पनि निखिल अब कसरी आउने भन्ने सोचमा अल्झिरहेको जस्तो पनि देखिन्छ एक हिसाबले हेर्दा। र अहिले दयाहाङ राई, भनौँ न विपिन कार्की, सौगात मल्लहरूले राज गरिरहेको बेलामा अब पुराना यी स्टार कलाकारले चाहिँ कसरी आफूलाई प्रस्तुत गर्छन् सिनेमामा, कस्तो ढङ्गबाट दर्शक माझमा आउने हुन् उनी, प्रतीक्षा त्यो विषयको छ। उसो त अब बिचमा पनि उनी निकै लामो समय ब्रेक लिएका नै थिए निखिल उप्रेतीले। त्यस पछाडि फेरि भैरव लिएर उनी दर्शक माझमा आए। उनलाई दर्शकले फेरि पनि पर्दामा देख्न पाउँदाखेरि चाहिँ खुसी भए, मजाले दर्शकले स्वीकारे पनि। दर्शक पनि अब अहिलेको यो बाँडिएको बजारमा चाहिँ निखिल उप्रेतीका सिनेमाले हलमा खास कमाल गर्न सक्छ कि सक्दैन त्यो चाहिँ हेर्न बाँकी छ। अब वान स्टेप ब्याक भएका छन् निखिल उप्रेती र उनको यो के भन्छ ब्याकवर्ड स्टेपिङ निकै ठुलो छलाङ मार्नका लागि हो भनेर पनि निकटस्थहरू भनिरहेका छन्। अब त्यो छलाङ चाहिँ कस्तो हुन्छ, त्यो छलाङले कतिको कमाल गर्न सक्छ त्यो भने हेर्न बाँकी छ। र सिनेमाको काममा भन्दा बढी जीवन जगतका भनौँ न अब अध्यात्मका बारेमा प्रवचन दिन थालेका निखिलको हुलिया पनि, उनको यो के भन्छ गेटअप पनि त्यही किसिमको नै थियो। लामो लामो दारीमा देखिँदै आएका निखिलले चाहिँ अहिले आएर पनि फेरि आफ्नो गेटअप चेन्ज गरेका छन्। तपाईँ यो तस्बिर निहालेर हेर्न सक्नुहुन्छ र अब उनको यो ताजा तस्बिर हो दर्शकवृन्द। निखिलको यो तस्बिर अनि यो गेटअप उनले नयाँ चलचित्रका लागि बनाएका हुन् भन्ने अड्कलबाजी सिनेनगरीमा काटिन थालेको छ। उनी भित्रभित्रै सिनेमाको तयारीमा द्रुत गतिमा लागेको भनेर पनि स्रोतले बताएको छ। उसो त अब कोभिड अघि पनि निखिलले भनौँ न भैरवको सिक्वेल बनाउने भन्ने हल्ला सिनेनगरीमा नचलेको पनि होइन। पछि फेरि पारिवारिक कथामा उनले सिनेमा बनाउने भन्ने गसिपहरू पनि चल्यो र फेरि यता रमेश उप्रेतीसँग मिलेर धुमधडाक सिनेमा बनाउने भन्ने खबरहरू पनि आयो नै। तर पनि अब सिनेमा भने बनेन। र यस बिचमा केही अगाडि हामीसँगको कुराकानीमा निखिलले चाहिँ भनौँ हाइटेक सिनेमा बनाउने भन्ने तयारी भइरहेको भनेर स्वयं हामीसँग बताएका थिए। र अब अहिले भर्खरै मात्र हामीले प्राप्त गरेको तस्बिर हेर्दा पनि, उनको यो लुक्स हेर्दा पनि त्यही नै देखिएको छ, अलिकति फरक देखिएको छ। सायद यो लुक्स उनले उनको आगामी सिनेमाका लागि बनाएको हुनसक्छ। अब सिनेनगरीका एक्सन स्टार एकपछि अर्को गर्दै चाहिँ भनौँ न तात्न थालेको जस्तो पनि देखिन्छ। विराज भट्ट तातिरहेका छन् होइन। अब पालो निखिल उप्रेतीको आएको छ। विश्व बजारमै एक्सन जनराका सिनेमाहरूले बम्पर व्यापार गरिरहेको परिप्रेक्ष्यमा नेपालमा पनि अब के एक्सन सिनेमाको युग सुरु भएको नै हो त? निखिलको हाइटेक सिनेमा हेर्नका लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? कमेन्ट बक्समा तपाईँ आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। र विशेष गरेर निखिल उप्रेतीलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँ निखिल उप्रेतीको फ्यान हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ आगामी सिनेमालाई लिएर, त्यो पनि तपाईँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। निखिललाई केही सुझाव, सल्लाह, प्रतिक्रिया भएमा त्यो पनि लेख्नुहोला। निखिल उप्रेतीले त्यसलाई पढेर सोही अनुसारले चाहिँ आफ्नो सिनेमामा त्यसलाई इम्प्लिमेन्ट पक्कै पनि गर्नुहुनेछ, हामी त्यो अपेक्षा गरौँ। त्यसो गरे कसो होला। र मजाको टिभीको तर्फबाट भने एक्सन स्टार निखिल उप्रेतीलाई उनको अब आउन लागेको प्रोजेक्टका लागि मजाको शुभकामना छ नै। दर्शकबिन, मजाको टिभीमा अब एउटा जानकारी, अघि पनि हामीले सिनेनगरीको भनौँ न एक्सन जनराको बारेमा कसरी चाहिँ निखिलले पनि एक्सनमा धुमधडाक गर्ने तयारी गरिरहेका छन् फेरि एकपटक उनको सिनेमा मार्फत भन्ने बारेमा हामीले छोटोमिटो चर्चा गऱ्यौँ। अब फेरि एक्सनकै कुराकानी गर्दाखेरि कुरा आउँछ पछिल्लो समयका निर्माता तथा निर्देशक सन्तोष सेनको पनि होइन, उनको चर्चा छ सिनेमानगरीमा। प्रेमगीत 3 मा उनले स्नो बिचमा भनौँ न यो हिउँ बिचमा देखाएको फाइटका सिनहरू हुन् या त उनले विराज भट्टका छोरा समीर भट्टलाई लिएर बनाउन लागेको तयारी गरेको चलचित्र बलिदानमा गर्न लागेको एक्सनको सिक्वेन्सहरू नै किन नहोस्, त्यसको बारेमा फिल्म पण्डितहरूले विभिन्न किसिमका गसिपहरू बनाउन थालेका छन्, अड्कलबाजीहरू गर्न थालिसकेका छन्। विशेषतः बलिदानमा विराज पुत्र समीर भट्टलाई अनुबन्धित गरे सँगसँगै उनले रिलिज गरेको समीरको पोस्टरहरू होइन, ती तस्बिरहरू र सिनेमाको थिमेटिक पोस्टरहरू जहाँ समीरलाई उनले भयङ्करै देखाएका छन्, यी पोस्टरहरू आए पछाडि एउटा तरङ्ग सिनेनगरीमा आएको नै छ। दर्शकवृन्द, समीरको फोटो सेयर गर्दै सन्तोषलाई शुभकामना नदिने कोही भएन सिनेनगरीमा। मतलब सन्तोष सेनको सिनेमा नबनिकनै यो लेभलको चर्चा भइरहेको छ। अब चर्चा भए झैँ सिनेमा पनि बबालै भयो भने त मजा नै आउने भयो, तर चर्चा गरे झैँ सिनेमा बनेन भने चाहिँ फेरि दर्शक आफैले भन्लान् नि मजा आएन भनेर होइन। सायद यस्तो भनेको सुन्न पर्दैन होला, किनकि मजा आयो कि क्विन, अर्थात् भनौँ मजा आयो कि यो ब्रान्ड कि ब्रान्ड एम्बेसडर होइन। नायिका ऋचा शर्मा पनि यो टिममा रक एन्ड रोल गर्नका लागि आएकी छन् बलिदानमा। अब मजा आयो, साँच्चै मजा आयो नै होला जस्तो देखिएको छ, हामी त्यही अपेक्षा गरौँ।
नायिका ऋचा शर्मा यो सिनेमामा फाइनल भएसँगै उनको सिनेमामा रोल चाहिँ के छ त भन्ने पनि प्रश्नहरू उब्जिएको नै छ। उसो त उनी विराज पुत्र समीरकी जोडी त पक्कै पनि होइनन् होला सिनेमामा। उसो भए के अब सौगातकी हिरोइन हुन् त उनी? फेरि सौगात त सिनेमामा भिलेन भन्ने पनि सुनिएको छ। के उसो भए उनी अर्पण थापाकी जोडी हुन् त यो चलचित्रमा? जे पनि हुनसक्छ। फेरि नायिकाले कसैको चाहिँ जोडी नै भएर मात्रै सिनेमामा काम गर्नुपर्छ भन्ने पनि त कहीँ लेखेको छैन होला, होइन र? के थाहा भयो सिनेमामा ऋचा शर्मा र समीर भट्टको पो ढिसुम ढिसुम हुने हो कि होइन? जे पनि हुनसक्छ, किनकि सस्पेन्स र थ्रिलको अर्को नाम पनि हो सन्तोष सेन अनि चलचित्र बलिदान, होइन त? सन्तोष पनि बाठा छन् मान्छे, एक हिसाबले भन्यो भने किस्ता किस्तामा खबरहरू बाहिर ल्याउँछन्। उनले यो एउटा टेक्निक, निन्जा टेक्निक पनि लगाएको जस्तो पनि बुझिन्छ, जसले गर्दा मिडियामा चर्चा सधैँभरि भइरहेको नै हुन्छ उनको र उनको सिनेमाको। अब केही दिन अगाडि मात्रै नीति पो हो कि बलिदानकी नायिका नीतिसँग लगभग लगभग फाइनल भयो कुराकानी भन्ने लगायतको गसिपहरू पनि नचलेको होइन। सबैले नीतिसँगको फाइनल अग्रिमेन्टको अफिसियल के भन्छ खबर, त्यो अफिसियल घोषणा आउला कि भन्ने सोचिरहेका बेलामा यता सन्तोषले फ्याट लाएर चाहिँ ऋचालाई सिनेमामा साइन गराए। सन्तोषले कुन बेला कसलाई सिनेमाका लागि साइन गराउनु पत्तै नहुने भने होइन। विराज भट्टलाई सिनेमामा लिने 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 कुरा चलिरहँदाखेरि यता विराजका छोरालाई सिनेमामा फ्याट्ट उनले साइन गराए। वान स्टेप अहेड भने जस्तो होइन। के थाहा भोलि फ्याट्ट लाएर चाहिँ मलाई पनि सिनेमामा साइन गरायो भने बडो गाह्रो पो हुने भयो होइन त। यो चाहिँ जस्ट रमाइलो मात्रै, हल्का रमाइलो भन्छ नि हो त्यस्तो। जस निकै भव्य तरिकाले चाहिँ फ्लोर जोइन गर्न लागेको यो सिनेमा बलिदानको लाइनअपलाई लिएर हेर्ने हो भने निकै भव्य हुनेछ यो चलचित्र। यो कुरामा कुनै पनि डाउट छैन कि दर्शक माझमा अब यो चलचित्रको एउटा हाइप निकै राम्रो बनेको छ, लार्जर देन लाइफ हुनेवाला छ यो सिनेमा। सिनेमाको विषयवस्तु दामी छ, स्टार कास्टहरू दामी छ। अब सिनेमा पनि सन्तोषले यदि राम्रो बनायो भने पक्कै पनि यसले अर्को एउटा सुनामी ल्याउन सक्छ सिनेनगरीमा। सन्तोष सेन आफैले निर्देशन गर्न लागेको यो सिनेमा आगामी दसैँमा रिलिज हुनेछ। रिलिज पनि के हुनेछ भन्नु होइन, दसैँमा अरू धेरै चलचित्रहरूसँग भिड्दैछ भनौँ न होइन, त्यसरी भन्दा ठिक होला। देशभक्ति र राष्ट्रियताको कथामा बन्न लागेको यो सिनेमाबाट सन्तोष सेनले सिनेनगरीका लागि नयाँ स्टार पनि जन्माउँदैछन्। दर्शकवृन्द, दुश्मन घबरायो भने जस्तो होइन त। यति बेलाका चलेका स्टारहरूको रेसमा सन्तोष सेनका नयाँ स्टार समीर भट्टले कस्तो गर्ने हुन् त त्यो भने हेर्न बाँकी छ। र सन्तोष सेनलाई बधाई छ, समीरलाई त अब पटक पटक हामीले बधाई दिनै सकेका छौँ होइन, राइजिङ स्टार भनेर। अब मजा आयो, अर्थात् भनौँ ऋचा शर्मालाई पनि बलिदानको लागि मजाको शुभकामना छ। याद गर्नुहोला, ऋचा अभिनीत डिग्री माइला चाहिँ यही चैत्र महिनाको चाहिँ यही महिनाको 30 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउँदैछ। यो सिनेमालाई पनि तपाईँ माया गर्नुहोला, हेर्नको लागि तपाईँको नजिकको सिनेमा हलमा जानुहोला। ल, अब यो विषयमा चाहिँ आजलाई यति मात्रै। दर्शकवृन्द, 2080 सकिन लागेको छ, मतलब नयाँ वर्ष आउन लाग्यो। यो नयाँ वर्ष लागे सँगसँगै धेरैको धेरै किसिमका न्यू इयर रेजोल्युसनहरू होलान्। यो वर्ष म यो गर्छु, यो गर्दिनँ, यो खान्छु, यो खान्न, यो सिनेमा हेर्छु, यो हेर्दिनँ होइन, यो कलाकारको चलचित्र हेर्छु, यो कलाकारको चलचित्र हेर्दिनँ, अनेक चिजहरू होलान्। मलाई भन्नुहुन्छ तपाईँ भने चाहिँ म यो नयाँ वर्षमा आफैले आफैलाई बढी टाइम दिने सोचेको छु, मजाको टिभीको लागि बढी टाइम दिने सोचेको छु, नेपाली सिनेमाको लागि बढी समय दिने सोचेको छु, अनि तपाईँका लागि राम्रा राम्रा कन्टेन्टहरू मजाको टिभीमा ल्याउने हामीले सोचेका छौँ। त्यसो गरेको कसो होला? पक्कै पनि राम्रो होला होइन त। तपाईँको चाहिँ यो नयाँ वर्षको रेजोल्युसन अथवा भनौँ नयाँ वर्षमा के त्यस्तो सङ्कल्प छ, कमेन्ट बक्समा तपाईँ लेख्न सक्नुहुन्छ। यसो हामी पनि हेरौँ, हामी पनि केही सिकौँ तपाईँबाट, केही राम्रा राम्रा कुराहरू तपाईँबाट हामी पनि सिकौँ न होइन त। अब हामी चाँडै नै नयाँ वर्ष 2081लाई स्वागत गर्दैछौँ। यो नयाँ साल, यो नयाँ वर्ष हाम्रो नेपाली चलचित्रका लागि पक्कै पनि सुखद हुनेछ, पक्कै पनि राम्रो हुनेछ, नयाँ बहारहरू लिएर आउनेछ। यो नयाँ वर्षले हाम्रो कामना यही नै छ, धेरैभन्दा धेरै सिनेमाहरू हिट हुन्, धेरैभन्दा धेरै चाहिँ दर्शकहरूलाई सिनेमाले हुक गर्न सफल रहोस्, धेरैभन्दा धेरै चलचित्र हिट हुन्, धेरैभन्दा धेरै कलाकारहरूको रोजीरोटी राम्रोसँग चलोस् भन्दै एकपटक पुनः 2080लाई हामी सम्झौँ कस्तो रह्यो त यो 2080 चलचित्रका लागि। उसो त हिजो पनि हामीले यो बारेमा छोटो मिठो चर्चा गरेका नै हौँ। आज पनि अरू थप केही कुराकानी जोड्न चाहन्छौँ। हिजो मैले भने कि अब यो वर्ष 53वटा चलचित्र हलमा रिलिज भए, जसमध्ये बद्रीबहादुर आजबाट रिलिज भयो भने डिग्री माइला र रेड सुटकेस नै 30 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछन्। दर्शकवृन्द, यो वर्ष पनि उही नाम चलेका कलाकार, नाम चलेका सिरिज, नाम चलेका ब्यानरकै पोल्टामा रह्यो सिने क्षेत्र। नयाँ निर्माता, नयाँ मेकर, नयाँ कलाकारलाई यो वर्ष पनि दर्शकले खासै वास्ता गरेको जस्तो देखिएन। बरु सिरिजहरूले नै भनौँ न अब माहौल राम्रोसँग ततायो यो वर्ष।
यो वर्ष नेपाली फिल्म क्षेत्र नायक दयाहाङ राईको वरिपरि घुमेको देखियो। दयाका यो वर्ष मात्रै 9वटा सिनेमा रिलिज भए। बाबा उनका कुन सिनेमा हिट भयो, कुन सिनेमा फ्लप भए, कति कमाए, हिजो हामीले चर्चा गऱ्यौँ नै, यो बारेमा अब धेरै बोल्नै परेन आज। र यता कामको कुराकानी गर्ने हो भने सौगात मल्ल यो वर्ष हाबी भयो दर्शकवृन्द, किनकि उनले अभिनय गरेको चलचित्र अगस्त्यले व्यापारको हिसाब गर्दा औसत नै व्यापार गरे पनि उनको कामको भने सर्वत्र तारिफ भयो। उनलाई मेहनत गर्ने एक मात्र सुपरस्टार भनेर भनियो सिनेमानगरीमा। त्यस्तै यता अब पशुपति प्रसाद 2 पनि हिट भयो। यो सिनेमा पनि सौगातको कामको तारिफ नै भयो। सौगात मल्लबाट नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ अब आगामी वर्ष अझै धेरै राम्रो राम्रो कामको अपेक्षा गरेको हुनेछ। र अब यता यो वर्ष अनमोल केसी, प्रदीप खड्का, पल शाहको सिनेमा हलमा नआए पनि यी कलाकारहरूको चर्चा वर्षभरि नै भइरह्यो। र वर्षको अन्त्यमा आएर यता विपिन कार्कीलाई चाहिँ महाजात्राले गतिलै सुख दियो, गतिलै खुसी दियो। यसैको के भन्छ, भगवद् गीताले दिएको असफलताको पीडालाई महाजात्राले मजाले पखालिदिएको छ, विपिनका लागि खुसीको बहार ल्याइदिएको छ। र त्यस्तै गरेर यता अब नायिकाहरूको हकमा भने यो वर्षको कुराकानी गर्दाखेरि स्वस्तिमा खड्का र मिरुना मगर अगाडि रहे यो वर्ष नायिकाहरूको हकमा, किनकि यी दुवै नायिकाको दुई दुईवटा चलचित्र हिट भए होइन। मिरुनाको जारी र नाङ्गो गाउँ चल्यो भने रङ्गेली चलेन, स्वस्तिमाको दिमाग खराब र पशुपति प्रसाद 2 चल्यो भने ऐँचो पैँचो चलेन। तर पनि अब यो वर्ष यी नायिकाहरूका लागि सुखद रहे। ओभरअल हेर्दाखेरि चर्चा निकै नै भयो स्वस्तिमा र मिरुनाको यसपालि। र यतासँगै मिरुना मगरलाई अब दयाको हातमा झुन्डिएर दयाको साथ पाएर दयाको साथले मात्रै टिकेको भन्ने आरोप पनि आयो नै यो वर्ष। र मिरुनालाई दया बिना पनि चलेर देखाउन ठुलै चुनौती छ सिनेनगरीमा अबको वर्षमा। त्यसका लागि पनि उनलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। र नायिका वर्षा राउतलाई पनि यो वर्ष सुखद नै बन्यो दर्शकवृन्द। चलचित्र ऐँचो पैँचो नचले पनि उनको चर्चा खुबै भयो। यो फिल्ममा उनले गरेको कामलाई सर्वाधिक रुचाइयो पनि। र यता चलचित्र महाजात्रा त आजबाट अब तेस्रो हप्तामा हलमा लागेको छ, बम्पर हिट भइहाल्यो होइन। यो फिल्मले बक्स अफिसमा धमाका मचाइरहेको छ। करिब पुग्न पुग 10 करोडको आसपासमा चाहिँ यो सिनेमाको कमाइ भएको भन्ने हामीले जानकारी पाएका छौँ अहिलेसम्म हेर्ने हो भने। त्यसैले अब महाजात्राकी नायिका वर्षा राउत पनि यो वर्षकी भाग्यमानी नायिका बनेकी छिन् दर्शकवृन्द। 2080 राम्रो रह्यो नायिका वर्षा राउतका लागि। र यता आँचललाई भने यो वर्ष सुरुमै नाइ नभनुलो छले निकै ठुलो झट्का दियो। सिनेमा पत्ता साफ भयो, आँचललाई सिनेमाले नै राम्रोसँग डुबायो। अब आँचललाई दयासँगको सिनेमा डिग्री माइला जुन यही 30 गतेबाट रिलिज हुँदैछ, यो चलचित्रबाट चाहिँ नै ठुलो अपेक्षा पनि छ। सिनेमा कस्तो हुन्छ त्यो त हेर्न बाँकी छ, तर अब राम्रो हुन्छ होला भन्ने अपेक्षा गर्न सकिन्छ। र यता साम्राज्ञीको कुराकानी गर्दाखेरि उनको यो वर्ष नाङ्गो गाउँ रिलिज भयो, तर सिनेमा सफल भएको क्रेडिट उनलाई गएन। सिनेमामा सहनायिकाको भूमिका भएका कारणले गर्दाखेरि पनि उनलाई कसैले त्यस्तो धेरै नोटिस नै गर्ने यो चलचित्रमा। अब साम्राज्ञीलाई उनको सिनेमा लन्डन टु पेरिसबाट ठुलो आशा छ दर्शकवृन्द। अब हेरौँ सिनेमाले कस्तो गर्ने हो त। त्यस्तै गरेर यता नायिका उपासना सिंह ठकुरीलाई यो वर्ष हात्तीछाप सिनेमाले पनि त्यस्तो कुनै ठुलो फुल फुलाउन सकेन भने उता केकी अधिकारी र वर्षा शिवाकोटीको सिनेमा परदेशी 2 हिट भयो, तर पनि सोचे अनुरूपको क्रेडिट भने यी नायिकाहरूले पाएनन् यो चलचित्र परदेशी 2बाट। पूजा शर्माको कुराकानी गरौँ। पूजा शर्माको पनि यो वर्ष सोचे जस्तो दामी भएन। उपहार सिनेमाबाट उनलाई निकै ठुलो आशा थियो, तर उनलाई न त यो सिनेमाले त्यस्तो धेरै ठुलो चर्चा दियो, न त सिनेमा बम्पर हिट नै हो भएन। सिनेमाले मरेर चाहिँ व्यापार गरिरहेको छ। गत वर्ष पनि पूजालाई सम्झना बिर्सन र सम्हालिन्छ कहिले मनले नसम्हालिने मन नै बनायो भन्दा पनि हुन्छ, मतलब सिनेमा चाहिँ सफल हुन सकेन। अब पूजालाई उनको एक्सन अवतार भएको सिनेमा दानवीको भने ठुलो आशा छ। हेरौँ सिनेमाले चाहिँ के गर्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। यता रेखा थापाको कुराकानी गरौँ। रेखा थापा होइन, त्यसै गरेर बेनिसा हमाल लगायतलाई पनि उपहार सिनेमाले खासै फाइदा गर्न सकेको देखिएन यो वर्ष। र यो वर्ष सुरक्षा पन्त, त्यसै गरेर जसिदा गुरुङ, सुहाना थापा लगायतका लागि पनि खासै फलदायी रहेन 2080 सिनेमाको केसमा भन्ने हो भने। र जसै पनि यस्तै यस्तै रह्यो हाम्रा नायक नायिकाहरूको यो वर्ष 2080 साल। र अब आगामी वर्ष 2081ले चाहिँ हाम्रा सबै कलाकारहरूलाई, हाम्रा सबै राम्रा कलाकारहरूलाई भनौँ न होइन, चर्चा र सफलता दुवै दिलाओस्। मजाको तर्फबाट मजाको शुभकामना छ हाम्रा सम्पूर्ण कलाकारहरूलाई, सम्पूर्ण नायक नायिकाहरूलाई। र आगामी वर्ष 2081 सालमा चाहिँ तपाईँ कस्तो सिनेमा हेर्न चाहनुहुन्छ, कसको सिनेमा हेर्न चाहनुहुन्छ, कस्तो सिनेमा चाहिँ आओस् जस्तो लाग्छ तपाईँलाई, तपाईँ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। पुनः एकचोटि तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट, मजाको टिभी होल परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना भन्दै पुनः एकचोटि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै मजाको टिभीको आजको यो भिडियोबाट म अर्जुन खेर भन्न चाहन्छु। नमस्कार।